है, हामी ढ्याप ड्यामको यात्रामा छौँ।
चुइगाउँदैन प्रगति।
चुइगाउँ अघि लगेन सबै।
कहाँ लग्यो अघि? सकिहाल्छ त।
10 बोतल पानी, 20वटा चाउचाउ हाम्रो खाना, चाउचाउ हाम्रो खाजा हो।
अब यिनीहरू जडियाहरूले अब जे जे पैसा जे जे छ त्यही किन्छन् खान्छन्। हाम्रो चाहिँ क्षमता यति नै है गाइस। हाम्रो
सल्लाहकारी सुन्दरी जलदेखि 50 किलोमिटर हिँडेर हामी जाँदैछौँ। 4 घन्टाको बाटो। जङ्गलमा बाघ भालु पनि पाइन्छ र यो निकुञ्जको बाटो है। तपाईँहरू आउँदाखेरि याद गर्नु होला। ल है, नेपालको स्विजरल्यान्ड ल हेर्नु त। आमामामामामामामा, यो काठमाडौँ
यो त श्रीलङ्का जस्तो देख्छु म।
स्वर्ग छ यार, स्वर्ग। श्रीलङ्का सुटिङ टाइम आज यहाँनिर माग्नेको सालो यहाँ सुटिङ हुँदैछ। ऊ माग्नेको सालो उहाँ हुनुहुन्छ। ऊ त्यो चस्मा 35,000को चस्मा समाएको के हो के हो जस्तो लागिरह्यो।
भएन क्या है।
ल काठमाडौँको यो माथिको ठाउँ बाटो यहाँ यस्तो छ। अब मान्छेले बडी मालिकालाई बनाउने भने चाहिँ यो हाम्रो काठमाडौँको छेउमा लगेर यहाँ बाटो छैन, एउटा ट्र्याक्टर हिँड्ने बनाउनु पर्ने कि नपर्ने ल त, एउटा ट्र्याक्टर हिँड्ने बाटो छैन। मान्छेले के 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 भनेछन्, हल्ला गरेछन्। ल हामी आज यही हेर्न आयो कि खासमा ठक्कै काठमाडौँ हो क्या। यहाँबाट तल देख्नुभएको यो सब काठमाडौँ। काठमाडौँदेखि यतापट्टि जम्मा 5 किलोमिटर होला है माथि, 5 किलो माथि, 5 किलो माथि करोडौँको सम्पत्ति हो नि यो कहाँ।
यत्रो पार लाग्छ।
ल हेर्नुहोस् है, यहाँ 20 रोपनी जति जग्गा छ। यो बढीमा अब यो 5-7 लाखमा किने जग्गा होला। काठमाडौँ यहाँदेखि 5 किलोमिटर उता तल देखेको सबै हो। अब हाम्रा झोलेहरूले फेरि पछि 10 वर्षमा भन्लान् यो 20 रोपनी जग्गा कहाँबाट आयो, आय स्रोत के हो?
स्रोत के
ए झाँक्ने हो, पहिला आफूले कमाएर जोगाउन सिक, त्यसपछि आय स्रोत सोध्ने हो क्या।
ल सरहरू, हामी चाहिँ अब आएका छौँ
हामी ढ्याप ड्यामको यात्रा छौँ।
ढ्यापड्यामको यात्रामा छ हामी चाहिँ सर।
बेला बेलामा
यहाँ भर्खर हामीले हरिण भेट्यौँ, दुईवटा हरिण होइन, अघि तल दुईवटा बाघ पनि भेटायौँ हामी दुईवटा।
काठमाडौँमा बसेर मात्र भएन,
हो त नि।
दुईवटा बाघ पनि भेटाइसकेका छौँ हामीले।
घुम्नु पर्छ। बाघको स्याल पनि छ, स्याल पनि।
स्याल, ऊ स्याल पनि, ए स्याल को हो स्याल हो?
रतुवा रतुवा खान्छन् यसलाई।
ल हेर्नु त, काठमाडौँदेखि 5 किलोमिटर दायाँ जानुहोस् कि बायाँ जानुहोस्, यस्तो राम्रो ठाउँ छ के, बेला बेलामा घुम्ने गर्नुपर्छ। त इंडिया के कौन सी जगह से आया भाइ?
मैं बांग्लादेश।
बांग्लादेश। तुम भालो छी?
भालुची।
ठिक छ, नेपाल राम्रो लागिरहेको छ नि?
ए गुड Good, very good.
आपको कैसे लग रहा है नेपाल? मगर वो भोला वाला खा के इधर मत थूक, हाँ ठीक है, नहीं तो मारेगा आदमी नेपाली आपका, ठीक है कि नहीं?
हाँ हाँ। हाँ, ठीक है। मारेगा। हाँ।
ऐसे मत करो कि आप इधर उधर मत फेंको, ठीक है कि नहीं?
ठीक है, ठीक है।
आपको नेपाल अच्छा लग रहा है ना?
हाँ हाँ, बहुत अच्छा लग रहा है।
कस्तो राम्रो। अब यहाँनिर गुराँस फुल राख। अब हाम्रो साथीले पहिला गर्लफ्रेन्ड हुँदाखेरि अब गुराँस दिउँ भन्ने, गर्लफ्रेन्ड गुराँस थिएन पहिला, अहिले अब गुराँस छ गर्लफ्रेन्ड छैन फेरि। ल हेर बिचराको गाह्रो छ। पहिला गर्लफ्रेन्ड थियो गुराँस थिएन, त्यहाँ गुराँस छ, अहिले गुराँस छ गर्लफ्रेन्ड छैन, गाह्रो छ धरान मेडिकल।
अहिले गुराँस छ, गर्लफ्रेन्ड छैन।
ल उमेश भाइले ऐसेलु टिपेर ट्याप्प, आमामा ऐसेलु ऐसेलु आयो।
यहाँ राखेर फेरि दामी हो क्या यो चाहिँ।
उहाँ हाम्रो बिहारबाट आउनुभएछ भाइ, मोतिहारी होइन आप? मोतिहारी से
नहीं, अब तभी तो बोला था ना बांग्लादेश।
बिहारी न छ, बिहारी आदमी। अब हाम्रो कार्की आएको त्यो ओलीलाई फसाउने मान्छे पनि हो।
मेरो लामो
के भयो अरे?
के काम यहाँ खाँदैछ है?
कार्की प्रधानमन्त्री कार्की, अनि आयोग कार्की, पुलिस कार्की, प्रहरी कार्की, अनि ओलीलाई बिगार्ने पृथ्वी गुरुङ, जल्ने मिनबहादुर गुरुङ, त्यहाँबाट गृहमन्त्री अहिलेको सुदन गुरुङ, अनि सहकारी ठग्ने धनबहादुर गुरुङ।
सुदन गुरुङ,
गुरुङ र कार्कीको मात्र दिन रहेछ अहिले यसपालि। बोला था ना बहुत बहुत ऊपर है, हाइट है, नहीं सकोगे आप, नहीं माना ना, इसीलिए अब नेपाल में आने के टाइम में एक्सर्साइज करके आओ, जिम करके आओ, ठीक है?
अब समझ में आएन।
त्यहाँ छ त बिचमा के, त्यो रोडको तल हेर न, यो रोडको तल के यो
गइलेमा
आइफोन 18बाट फोटो खिचेको यस्तो आयो यार भिडियो यार, आइफोन 18 हेर न, नेपाली पनि कस्तो मधेस देखियो यता त,
खोइ आइफोन निकाल न यसको, कहाँ छ आइफोन? यसको फोटो खिचेन यसको
खिचिसक्यो।
मधेस देखेको छ हेर्नु यो आइफोन 18ले यस्तै हो कि आइफोन।
यही गीत नलगेर माथि अघि आयो।
मान्छेहरू बौलाएपछि यस्तै हो कि। कति किलोमिटर भयो अरे? 20 किलोमिटर हिँड्यो होला है। ए तलबाट है मुला।
20 किलोमिटर हिँड्छ हामी।
अहिले कति बाँकी छ अब क्याम्प?
ल हेर्नु है, अनौठो जातको एन्टेना नेउरी साग,
गोरी
यसलाई भन्छ एन्टेना नेउरी साग।
गोरी गोरी।
यो शिवपुरी जङ्गलमा पाइन्छ।
ल हेर्नु एन्टेना न्याउने साग।
ढ्याप ड्याम भनेर आएको, ढ्याप ड्याम त आएको, लोकेसन उल्टो परेछ, उल्टो परेछ। लगभग लगभग 15 किलोमिटर अनावश्यक हिँड्ने हो। अब 5 किलोमिटर चाहिँ ढ्याप ड्याम आउँदैछ। गाइज वेस्ट के अनावश्यक हिँडेको, 15 किलोमिटर चाहिँ अनावश्यक हिँड्ने हो। ठिकै छ, अब कहिले कसो प्रकृतिसँग पनि रमाउनु पर्छ। प्रकृति त यो स्वर्गै छ नि, यो बढी मालिकाको त बाउै हो नि, के के हो,
खै बाउ हो कि म यो नाति हो।
बढी मालिकाको बाउै जस्तो लागिरहेको है मलाई चाहिँ। गाइज तँ ह्यान्डसम देखिरहेछ म,
चोरले पनि ह्यान्डसम म देखिरह है।
तँ ह्यान्डसम देखिरहेछ तेरो त। ल 20 किलोमिटर हिँडेर ढ्याप ड्याम आयो है, गलत बाटो प्रयोग गरियो, ढ्याप ड्याम आइयो, जिन्दगी बर्बाद भयो। यही हो ढ्याप ड्याम।
लागि हो। ल फोटो हान्नु बे। खोइ म यसको मोबाइल खोइ।
कसको फोन?
त्यहीसँग
मेरो फोन छैन।
कस्तो राम्रो देख्यो है, तर जस्तो त्यो उसमा देखे जस्तै राम्रो नै देख्यो कि
माछा पनि छ कि हो।
होला नि माछा त।
ओइ साला तेरो खुट्टा गनाइरहेछ है तेरो।
मेरो बनाइहाल्यो त मैले हिँड्यो। खुट्टामा यसो सुनको एउटा औँठी पनि थियो भने पो भिडियोमा पनि मजा लाग्थ्यो।
Hello, this is Pragati Gurung. आज हामी ढ्याप ड्याम सुन्दरीजलको लगभग सुन्दरीजलदेखि माथि 15 किलोमिटर माथि ढ्याप ड्याममा घुम्न आएका छौँ। आज हिजो ब्याचलर थर्ड इयरको इक्जाम सकेको हुनाले र हामी चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएको कारणले चाहिँ 18 किलोमिटर चाहिँ हामी एकदम के अनावश्यक हिँड्नु पऱ्यो।
भाइ तेरो मोबाइलबाट मैले एउटा भिडियो बनाइहाल्छु।
अब बाटो चाहिँ अलिकति कन्फ्युज भयो होइन, अब एक ठाउँबाट जानुपर्ने एक ठाउँबाट निस्केको भएर यो एकदम के हेर्न लायक ठाउँ चाहिँ छ है।
घन्टा बनाउँदैछु कहाँ जाने हो हुँदैन।
सबैजना आउनु होला। काठमाडौँ सुन्दरी जलबाट 13 किलोमिटर लगभग लगभग बाइक राइडिङमा छ होइन। हिँड्दै आउनुहुन्छ भने पनि लगभग 2 किलोमिटर 2 घन्टामा चाहिँ आउन सकिन्छ, मजाले आउन सकिन्छ। आनन्दले आउनु होला। आउँदाखेरि चाहिँ सकेसम्म आफ्नो खाने व्यवस्थाहरू लिएर आउनुभयो भने होइन, आगो लाग्ने चिजहरू ल्याउनु भएन, अनि पेय पदार्थमा रक्सीहरू लिएर खानु कुरो भएन, किनकि यो निकुञ्ज हो। निकुञ्जमा चाहिँ तपाईँहरूले कस्तो चिजहरू प्रोहिबिटहरू चाहिँ गर्ने कुरो नै भएन होइन। के चिज खाने के चिज नखाने त्यो चिजहरूलाई चाहिँ अलिकति गरिदिनु होला। आउँदाखेरि बाटोमा तपाईँहरूले जङ्गली जनावरहरू, पशुपन्छीहरू, कालिजहरू नै देख्न सक्नुहुन्छ, धेरै नै देख्न सक्नुहुन्छ। र तर यो एकदम क्या तलपट्टि आउँदाखेरि हामीले 100 रुपियाँ टिकट काटेर आयौँ होइन। 100 रुपियाँलाई चाहिँ एकदम यो फुलफिल हुन्छ क्या, 100 भन्दा त इनफ नै छ क्या। 100ले त यो मान्दै मान्दैन हेर्नु, यो त स्वर्गै क्या, स्वर्गै छ होइन। घुम्नलाई चाहिँ आउनुपर्छ। अब काठमाडौँको त्यो कोलाहल होइन, त्यो भिडभाड, झाङझुङ झाङझुङ चाङचुङ, पैसै पैसा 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 भन्दा माथि उठेर कहिले कसो चाहिँ जे होस् घुम्नको निम्ति चाहिँ आउनै पर्छ है। फेरि एकचोटि once again this is Dhap dam सुन्दरीजलदेखि माथिको टप शिवपुरी जङ्गल, शिवपुरी नेसनल पार्कको माथिको उसमा है। समयहरूलाई चाहिँ अब आफ्नो फ्यामिलीहरूसँग, साथीभाइहरूसँग आफ्नो समय सही समय चाहिँ सदुपयोग गर्नुलाई है।
फोहोरमा बसेको बानी कहिले कसो वर्षमा महिनामा सक्नुहुन्छ भने हप्तामा आउनु घुम्नु होला। यो ठाउँ त स्वर्गै हो क्या, अन्त आनन्दको हावा एकदम। तपाईँले हावाको आवाज त आइरह होला नि त है, यति मिठो क्या, स्वच्छ सफा। सक्नुहुन्छ भने वकिङ आएको एकदम राम्रो, ट्रेकिङ आएको 2 घन्टामा ट्रेकिङ आउन सकिन्छ। आउँदाखेरि चाहिँ सकेसम्म यसको म्याप चाहिँ क्लियर भएर आउनु। तलपट्टि आर्मीहरू पनि बस्नु भएको छ, उहाँहरूलाई सोध्नुभयो भने पनि सही बाटो पाउनु सक्नुहुन्छ। हामी चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर बाटो चाहिँ लगभग घुम्नु पऱ्यो कि 18 किलोमिटर वेस्ट गऱ्यो, 4 घन्टा चाहिँ वेस्ट गयो होइन। तपाईँहरू चाहिँ आउँदाखेरि सकेसम्म राम्रोसँग बुझेर आइदिनु भयो भने हेर्नु त यो केही फरक छ त, यो स्वर्गभन्दा केही राम्रो छ त, हेर्नु त कम छ स्वर्गभन्दा। आमामा ल हेर्नु त, यस्तो त पागलहरू पनि फेरि ठाउँ ठाउँमा आइरहेको हुन्छन् है। घुम्नु चाहिँ पर्छ, घुम्न लायक चाहिँ छ है यो ठाउँ। ओहो जे होस् फाइनल पुग्यो नि केटा हो।
पुग्यो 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 केटा हो, पुग्यो।
18 किलोमिटर अनावश्यक हिँड्ने हो, 11 किलोमिटरमा ठक्क आउनु पर्ने, 18 किलोमिटर प्लस हिँडेर ल हामी टोटल कति हिँड्यो, 30 हिँड्यो, 30 किलोमिटर, 30 किलोमिटर हिँडेर ढ्याप ड्यामको इच्छा पुरा गरियो होइन।
18 किलोमिटर 25 30 जति हिँड्यो, त्यही पनि पुग्यो।
जे होस् ढ्याप ड्याम पहिला आउँदाखेरि आधी बाटो फर्केको, आज चाहिँ कम्प्लिट खुट्टा दुख्यो, 6 घन्टा ननस्टप हिँडेर
आयो फर्किँदा चाहिँ जे होस् टाइममा पुगेला। Bye bye.
है। अब फाइनल्ली ढ्याप ड्याम पुगेर फर्कियो।
के
यी रात पनि पर्यो, बिजोकै रात पर्यो, रात पनि अँध्यारो भइसक्यो। ल अब आजको हाइकिङ समाप्त हुँदा होला जस्तो लाग्यो। अझै हिँड्न त अब 2 घन्टा जस्तो छ अझै बाँकी सुन्दरजल आइपुग्न। बर्बाद आज आमामा बर्बाद भयो आमामा, रात पऱ्यो नि त। 6 घन्टा जाँदा 2 घन्टा रेस्ट, 4 घन्टा आउँदा कति भयो? 6 4 2 12, 12 घन्टा। आमामा बल्ल काठमाडौँ देखियो है।
अहिले रातको 8 बज्यो, बाटो अल्झो पऱ्यो, बल्ल चाहिँ देखियो, बल्ल भ्याली।
अझै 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 1 घन्टा लाग्छ होला। हेर त काठमाडौँ कस्तो एयरपोर्ट हेर्ने, एयरपोर्ट कस्तो देखिरह।
यो पनि सुन्दरजलतिरको एरिया हो। घर पुग्न त अब भोलितिर नै पुगिन्छ होला। लाइफको रियल
ल यात्रा यस्तो चाहिँ
ल। तर एउटा कुरा क्या,
बेजोक छ हौ, बेजोक। रहरको खर पुग्यो।
एउटा कुरा चाहिँ के भन्दा नि, जुन यो प्रकृतिले दिएको जुन राम्रो राम्रो ठाउँ छ नि, त्यो चाहिँ सबैभन्दा माथि छ क्या, हाइट नै मात्रै सबै।
माथि छ,
तल तलको सब मासेर सकिहाले, जहाँ जलालहरू पुग्न सकेनन्
सक्यो, बस्नु बसिहाल्यो के। तर तल पनि थियो नि ठाउँहरू त।
थियो नि, सब मासे होइन र, मासेर विकास पनि भयो।
बेजोक छ हजुर, बेजोक छ। रङ नम्बर पर्यो, दायाँ बायाँ जानु पर्यो, एकातिर भनेको एकातिर पुग्यो।
ए म त उहाँ तलदेखि यता देखेँ।
हामी जति सक्दो गरिब भएर देखाउनु पर्छ, जति सक्दो हामीले गरिब भएर देखाएन भने हामीलाई गाह्रो हुन्छ भाइ, बुझिस् नि तैँले।
ओके।
हामी जति सक्दो गरिब भएर देखाउनु पर्छ। हाइकिङ हो कि मा यो के हो यार, रातै परिसक्यो यार।